गएको संसदीय निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी वैकल्पिक शक्तिका रूपमा उदायो। पार्टी गठन भएको 6 महिनामै संसदको चौथो शक्ति बन्न सफल स्वतन्त्र पार्टी र यसका सभापति रवि लामिछानेमाथि आम मानिसले ठूलो अपेक्षा राखेका थिए। मूलत आम मतदाताले संसदभित्र र बाहिर उक्त पार्टीले जनताका मुद्दा उठाइदियोस् र बेतिथि विरुद्ध खबरदारी गरिदियोस् भन्ने थियो। तर जनभावना विपरीत सत्तामा टाँसिँदा स्वतन्त्र पार्टीले वैकल्पिक शक्तिको छनक दिन सकेको छैन। प्रतिपक्षमा बसेर केही गर्न नसकिने भन्दै सुरुदेखि नै स्वतन्त्र पार्टीले सत्तापक्षको बेन्च रोजेको छ। तर दुई पटक सरकारमा सामेल भएको स्वतन्त्र पार्टीले हालसम्म जनताले प्रत्याभूति गर्ने गरी काम गर्न सकेको देखिएको छैन। यद्यपि स्वतन्त्र पार्टीबाट मन्त्री बनेका सभापति रवि लामिछाने सहित अन्य मन्त्री, सांसद र नेताहरूले भने उल्लेखनीय काम गरेको दावी गर्ने गरेका छन्।
सिंहदरबार छिर्नका लागि काम हुनुपर्छ र गभर्मेन्टले इस्यु गरेको एउटा आइडी, नागरिकता होस् चाहे कुनै हुनुपर्छ। त्यति भयो भने सिंहदरबारमा सुरक्षा त अब जाँच, किनभने संवेदनशील ठाउँ हो, सुरक्षा त जाँच त हुन्छ नै हुन्छ, त्यसमा त अलिकति कडाइ नै हुन्छ। मूल उद्देश्य के भने सिंहदरबार छिर्नका लागि अब कसैलाई चिन्नु पर्दैन, चिनेका आधारमा पास पाएर मात्रै आफ्नो काम गराउन पाउने, आफ्नो मान्छे भित्र भए फोन गरिदिएर काम गर्न पाउने, त्यसलाई अन्त्य गर्ने हाम्रो प्रयास हो। प्राविधिक रूपमा अलिकति यो टेस्टमा नै छ, त्यस कारणले तपाईँहरूले केही समस्या अझै पनि झेल्न सक्नुहुनेछ। कहीँ कतै नागरिकलाई लाग्यो कि भन्छ नि कहिलेकाहीँ मेरो उजुरी लिएन, प्रहरीले मेरो कुरा सुनेन, सिडिओले मेरो कुरा सुनेन, होइन, कहाँ गए पनि भएन, त्यहाँ गए पनि भएन, कर्मचारीले सुनेन भन्ने कुरा, त्यो सुनाउने कहाँ सुनाउने त? अब जानुपर्ने ठाउँ आम नागरिकले त वर्दी लागेको एउटा प्रहरीलाई देख्छ, वर्दी लागेको एउटा प्रहरीलाई गएर आफ्नो कुरा भन्छ, उसले सुनेन भने के गर्ने?
इलामको उपनिर्वाचनले समेत स्वतन्त्र पार्टी प्रतिपक्षमा बस्नुपर्ने सन्देश दिएको थियो। गत वर्ष भएको उपनिर्वाचनमा रवि लामिछाने र स्वर्णिम वाग्लेले भारी मतसहित चुनाव जित्दा यसपालि इलाममा मिलन लिम्बूले जनमत समेत जोगाउन सकेनन्। 2084 सालमा बहुमत ल्याउने दाबीसहित मिसन 84 अभियान चलाएको स्वतन्त्र पार्टीले इलामको उपनिर्वाचनको गम्भीर समीक्षा गर्नुपर्ने हो। तर सत्ता नै सबथोक मानेको स्वतन्त्र पार्टीले जनताको अभिमतलाई बेवास्ता गर्दै आएको छ। त्यसो त चुनाव अघि र प्रतिपक्षमा बस्दा रवि लामिछानेले सरकारमा सहभागी भए सबै भ्रष्टाचारका फाइल खोल्ने उद्घोष बारम्बार गर्दै आएका थिए। तर गृह मन्त्रालय सम्हालेको 100 दिनसम्म लामिछानेले एउटा पनि ठूला भ्रष्टाचारका फाइल खोल्न सकेका छैनन्। बरु गत वर्ष खुलिएका भ्रष्टाचारका फाइल पनि बन्द गरिएको आरोप उनीमाथि लाग्ने गरेको छ। त्यसो त फाइल खोल्नु भन्दा पनि लामिछाने आफ्ना फाइल नखोलुन् भन्नेमा चनाको भएको कतिपयको तर्क छ।
दलहरूको असफलतालाई विषय बनाएर आफूलाई उभ्याएको कुरा हो। यहाँसम्म मात्रै रवि लामिछाने आफ्नो ठाउँमा छन्, बाँकी सबै मनोगत कुरा हो। अब जनताको भर्डिकको कुरा तपाईँले अघि नै गरि नै हाल्नुभयो, जनताले पनि त्यसलाई नो भनिसक्यो। अब यसलाई बुझेर त्यो अनुसारको कार्यनीति अवलम्बन गर्यो भने अहिले कथा अन्त्य भयो जस्तो अन्त भयो भन्नु छिटो हुन्छ। यही बाटो हो भने त जनताले नो भनिसके, हामीले हल्ला गर्नुको केही अर्थै छैन।
प्रतिपक्षमा बस्दासम्म स्वतन्त्र पार्टीले सरकारलाई खबरदारी गर्न विभिन्न दबावमूलक अभियान सुरु गरेको थियो भने अहिले ती अभियान सबै गुमनाम छन्। नारायणघाट बुटवल सडक खण्डमा सरकारले उदासीनता देखाएको भन्दै गत पुसमा रवि लामिछाने सहितको टोलीले 3 दिन यो सडक खण्डमा पैदल यात्रा गरेको थियो। अहिले स्वतन्त्र पार्टी आफै सरकारमा छ, तर स्वतन्त्र पार्टीले मातहतका मन्त्रीलाई यसबारे ध्यान आकर्षण गराउन सकेको छैन। निर्वाचनमा जनताले प्रतिपक्षमा बस्न भन्दै दिएको मतलाई सत्तासँग सौदाबाजी गरेको स्वतन्त्र पार्टीलाई अर्को निर्वाचन भारी पर्न सक्ने देखिएको छ। स्वतन्त्र पार्टीले प्रतिपक्षमा बसेर सत्ताधारीलाई र्याखर्याख्ती पार्ला भन्दा सरकारमा सामेल भएपछि उल्टै आलोचनाको चङ्गुलमा फसेको छ। अन्य पार्टीका नेताहरूलाई बारम्बार प्रश्न गर्दै उदाएको स्वतन्त्र पार्टी अहिले आम मानिसले सोधेका प्रश्नको उत्तर नै दिन नसक्ने अवस्थामा पुगेको छ। अनेक तर्क र स्क्यान्डलको भारी बोकेर रास्वपा सरकारमा सहभागी भएको धेरैको विश्लेषण छ। कतिपय त राजनीतिको व्याकरण सुधार गर्छौँ भनेर सरकारमा सामेल भएको रास्वपा सत्ताका लागि सौदाबाजी गर्दा व्याकरण सुधार त कता हो कता हिज्जे नै बिगार्ने अवस्थामा पुगेको विश्लेषण गर्ने गरेका छन्। आम मान्छेले मूलधारका दलहरूप्रति गुनासो गर्दा हौसिएर मिसन 84 भनिरहेको रास्वपाको मिसन 84 को स्वर अहिले मलिन सुनिन थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।